सधैँ जस्तै नयाँ भिडियो लिएर आइसकेको छु। युएईमा हुने अन्डर 19 एसिया कपमा सधैँ जस्तै टिमले आफ्नो स्क्वाड अनाउन्स गरिसक्यो। 29 डिसेम्बरदेखि 8, 29 नोभेम्बरदेखि 8 डिसेम्बरसम्म हुने अन्डर 19 एसिया कपमा क्यानले आफ्नो स्क्वाड अनाउन्स गरिसकेको छ, जसमा हेड कोच शक्ति गौचन छन् भने एसिस्टेन्ट कोच चाहिँ धीरेन्द्र चन्दलाई नियुक्त गरेको छ। अनि एसिया कप भन्दा बित्तिकै आठवटा देशहरू छन्। क्रिकेट पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने त्यसलाई दुई पोलमा राखिरहेको छ। एउटा पोलमा नेपाल, श्रीलङ्का, बङ्गलादेश अनि अफगानिस्तान छ भने अर्को पोलमा इन्डिया, पाकिस्तान, युएई र जापान गरी अर्को पोलमा चारवटा छ। नेपालको गेमको कुरा गर्ने हो भने नेपाल भर्सेस श्रीलङ्काको गेम चाहिँ पहिलो गेम रहेको छ, जो 11 महिना 28 तारिकको दिन दुबईको सारजामा बिहानको दुबईको समयअनुसार 8 बजेदेखि र नेपाली समयअनुसार 6 बजेर 15 मिनट जाँदा बिहानको गेम सुरु हुनेछ। नेपालको दोस्रो गेम नेपाल भर्सेस बङ्गलादेश 12 महिना 1 गते गेम रहेको छ, डिसेम्बर 1 को। टाइम चाहिँ बिहानको 6 बजेर 15 मिनट जाँदा नेपाली समयअनुसार भने तेस्रो गेम चाहिँ नेपाल भर्सेस अफगानिस्तानको 12 महिना 3 गते बिहानको 6 बजेर 15 मिनट जाँदा रहेको छ। गेम चाहिँ 50 ओभरको फर्म्याटमा हुनेछ। गेम चाहिँ तिनवटा मात्र गेम खेल्नेछ नेपाल। अब यो मध्ये चाहिँ जित निकाल्नु पर्यो। जित निकाल्यो भने चाहिँ टेबल टप गरेर त्यो सिस्टम अनुसार खेलाइनेछ। कसरी गेम खेलाउँछ भन्ने कुरा चाहिँ म्याच चाहिँ जित्नु पर्यो। लास्टको एउटा टिम चाहिँ तलै रहन्छ, दुईवटा टिम माथिको दुईवटा टिम चाहिँ क्रस भएर खेलाउँछ। नेपालको टिम हेर्ने हो भने धेरै अनुभवी लाग्छ। किन भन्दा हेमन्त धामीले अघिल्लो वर्ष विश्वकपको यात्रा मा आफ्नो अनुभव छोडिसकेका छन्। अन्डर 19 विश्वकप 50 ओभरको गेममा जो अफगानिस्तानसँग जित निक्ल्यो, त्यस्तै हामी न्युजिल्यान्डसँग खेल्न पाइयो, त्यस्तै हामी पाकिस्तानसँग खेल्न पाइयो, त्यस्तै हामी भारतसँग खेल्न पाइयो। त्यो बेलाको अविस्मरणीय क्षण नेपालबाट वर्ल्ड कपमा खेलेका प्लेयरहरू पनि अहिलेको अन्डर 19 एसिया कपमा धेरै प्लेयरहरू पुरानो अनुहार छ, जस्तै हेमन्त धामीले कप्तानसिप गर्नेछन्, त्यस्तै गरी अर्जुन कुमाल भाइस क्याप्टेन रहनेछन् टिमको भने आकाश त्रिपाठी प्योर ब्याट्सम्यान, आकाश त्रिपाठी जस्तो ब्याट्सम्यान छ। उत्तम थापा मगर विकेट किपर ब्याट्सम्यान, जो पाकिस्तानसँगको 50 रनको क्रुसल इनिङ चाहिँ हामीले उत्तम थापा मगरको ब्याटबाट देख्न पाइयो। उत्तम थापा मगर भयो, त्यसै गरी मोहन यादव अनि नरेन्द्र साउद, जो सुदूरपश्चिमबाट बिलोङ गर्छ, नरेन्द्र साउद राम्रो ब्याट्सम्यान हुन्। सन्तोष यादव, युवराज खत्री, रोशन विश्वकर्मा, विपिन कुमार महतो अनि अपराजित पौडेल, अभिषेक तिवारी, रञ्जित कुमार लेफ्ट आर्म स्पिन अनि युनिस विक्रम सिंह ठकुरी अफ स्पिन अनि नरेन्द्र भट्ट। नरेन्द्र भट्ट भनेको चाहिँ नेपालको पिएम कपमा खत्रै ब्याट्सम्यान हो। सुदूरपश्चिम भर्सेस मध्य प्रदेशको गेम हुँदाखेरि नरेन्द्र भट्टले चाहिँ 122 रन हाइएस्ट रन हानेका छन्। उहाँ पनि हाम्रो ब्याट्सम्यानहरू चल्नेछन्। ब्याटिङको कुरा गर्दाखेरि आकाश त्रिपाठी, उत्तम थापा मगर, मोहन यादव, नरेन भट्ट छ, राम्रो टिम छ। अनि बोलिङको कुरा गर्ने हो भने अर्जुन कुमाल जस्तो छ ब्याटिङको कुरा गर्ने हो भने। बोलिङको कुरा गर्ने हो भने अनि हाम्रो हेमन्त धामी भइहाल्यो, अनि छ बोलिङको कुरा रञ्जित कुमार, अप्रित पौडेल, विपिन कुमार महतो, रोशन विश्वकर्मा बोलिङको पनि राम्रै छ, अलराउन्डर पनि छ। नेपालले कतिवटा जित निकाल्छ जस्तो लाग्छ। टिम राम्रो छ, राम्रो टिम घोषणा गरिरहेको छ। यसैमा पनि अझै एक दुईजना प्लेयरहरू, पुरानो प्लेयरहरू जान सक्थ्यो। देव खनाल, गुलसन झा किन गएन भन्ने लाग्छ होला। देव खनाल, गुलसन झा त अब नजानु पनि ठिकै हो, तर यही टिम पनि धेरै अनुभवी छ। आकाश चन्द पनि गएनन् जान चाहिँ, तर यसैमा पनि अहिले एपिएल, एनपिएल खेल्ने चाहिँ धेरै प्लेयर छन्, जस्तै अब सबै एनपिएल खेल्ने प्लेयर छन्, युनिस विक्रम शाही ठकुरी, नरेन भट्ट, अब यो हेमन्त धामी र आकाश त्रिपाठी जनकपुर बोल्टबाट छन्, होइन।
युनिस विक्रम शाही चितवनबाट छन्। नरेन भट्ट कर्णाली अथवा सुदूरपश्चिमबाट छन्। गर्दाखेरि नेपाली प्लेयरहरूले चाहिँ एकदमै तहल्का पिट्नेछन्। अनुभवी टोली छ। अन्डर 19 50 ओभरको गेम हुनेछ अनि युएईमा हुनेछ। नेपालले राम्रो क्रिकेट खेलेको देख्न पाइनेछ। Best wishes team Nepal.